थिएँ होइन तपाईँको भिडियोको तल, यो राजु भाइ चाहिँ केटा हो कि केटी हो ठ्याक्कै भयो थाहा भएन भनेर कमेन्ट गर्नुभएको थियो कि, भनिदिनुहोस् न।
यहाँ आएर हेर, यहाँ आएर हेर्नु भन्नु, म देखाइदिन्छु भन्नु। कि त्यसको नि भिडियो दिनु भए देखाइदिन्छु फेरि।
ल राजु भाइ कडे आयो, त्यो दर्शकले हेर्नु
ल भयो भयो, अब सब है। म विवाहित हो कि अविवाहित मलाई पनि थाहा छैन।
होइन, यो
होइन, कुरो त आयो नि त, भर्खर एक्सपिरियन्स भन्दै गर्दा खुल्यो त कुरो त।
रेस्टुरेन्ट हुनलाई बिहे गर्नुपर्छ त, अरू ट्राई पनि गर्न सकिन्छ नि।
होइन
के कुरा गर्नुभयो होला यार।
यो कुरा गरिरहँदा एउटा कमेन्टमा चाहिँ मैले देखाएको थिएँ।
पकाउन पनि फरक हुन्छ कि के हुन्छ खास?
अब यहाँ हेरेर तपाईँ नै भन्नु न, तपाईँ अब यो कस्तो छ तपाईँ नै भन्नु न।
होइन, त्यो त देखिँदैन नि त, मासु हेरेर त थाहा हुँदैन नि त।
अब मलाई थाहा भएन। अब त्यो त हेर्ने हो नि त, यो छाला खाएर हेर्ने हो, बोलेर हुँदैन नि त दाइ। चाहिने नचाहिने क्वेसन सोधेको छ यार।
नत्र त्यो अलिकति हुन्छ नि, कुनै कुनै बङ्गुरहरू अलिक छिप्पेको अलिक धेरै वर्ष।
त्यही त ट्राई गर्नु पर्यो नि त, खाएर हेर्नु पर्यो क्या तपाईँले। अब त्यस्तो धेरै छिपेको त यो खानै सकिँदैन नि।
भनेपछि अब
अनि अब त्यो हेर्नु पर्यो, पहिला ट्राई गर्नु पर्यो नि त। नि त हावा हावा क्वेसन सोधेको छ, पत्रकार पुत्रिकार भन्थ्यो हो रहेछ यार।
एकछिन रोक्नु, एकछिन रोक्नु न यार।
होइन, मैले सोधेको।
चाहिने नचाहिने क्वेसन सोधे बस्या।
त्यो अलिकति काट्यो है।
चुकन्दरको रेड मोमो नि निकाले, त्यो पनि एकदम भाइरल नै छ अहिले। त्यसपछि ग्रिन मोमो निकाल्यो पालुङको साग र सुपको सागबाट, त्यो पनि मेरो रेस्टुरेन्टमा छ अहिले। त्यसपछि आजको स्पेसल चाहिँ मैले ब्लू मोमो ल्याउँछु भनेर मैले योभन्दा अगाडि हेलो टिभी नेपालमा एउटा इन्टरभ्यू पनि दिएको छौँ ब्लू मोमोको लागि। त्यही ब्लू मोमोको रेसिपीहरू चाहिँ आज बनाउन थाले हो।
के सँग मिसाइन्छ? तपाईँले अस्ति जुन भन्न सक्नेलाई चाहिँ अफर राख्नु भएको थियो नि होइन,
अफर राखेको थियो, कसैले सक्नु भएन।
के थियो अफर भन्नु त?
अफर दुई प्लेट मोमो थियो, अब कसैले सकेन। ब्लू मोमो बन्ने भेजिटेबल चाहिँ हाम्रो यो ब्लू क्याबेज हो। योबाट यसलाई ब्याकसोडमा ग्ल्यान्ड गरेर यसलाई झोल निकालेर पहिलाको जस्तै अब ऱ्याप गरेर निकाल्ने हो यो चाहिँ झोल। अनि यसको भित्र मोमोको भित्र चाहिँ माछा हुन्छ। अहिलेसम्म कुनै पनि गुगलमा पनि छैन क्या, यो नेपालमा अब रेस्टुरेन्टमा त कुरै छोडौँ होइन, यो चाहिँ मैले नेपालमा पहिलोचोटि बनाउँदै हो माछाको मोमो। यो ब्लूको भित्र माछा हुन्छ के, माछाको मोमो।
ए माछाको किमा भन्नुहोस् न।
यो किमा
ए के छ यो क्याबेज चाहिँ कहाँ पाइँदो रहेछ यो ब्लू? यो तपाईँले कहाँबाट आइडिया लाउनुहुन्छ क्या?
यो क्याबेज, यो क्याबेज जता पनि पाइन्छ, यो भेजिटेबल सपमा जता पनि पाइन्छ। तर धेरैजनाले मैले क्वेसन गरेँ, कसैले भन्नु सक्नु भएन। आज यसको रेसिपी हेर्नु होला। त्यही हो,
अनि के छ यो बजारमा पाइन्छ भनेपछि यो क्याबेज मजाले।
मजाले पाइन्छ।
अनि तपाईँले यो ब्लू मोमो नै बनाउनु कारण के त? अरू मोमो पनि बनाउनु सकिन्थ्यो होला त राजु भाइ?
होइन, ब्लू मोमो भनेको एउटा यस्तो कलरको एउटा विभिन्न कलरको चाहिँ अब रेड पनि बनायो, ग्रिन पनि बनायो, अब ब्लू पनि बनाउँ न त भनेर ब्लू।
के हुन्छ यसमा चाहिँ फरक अब यो ब्लू मोमोमा चाहिँ?
अरू मोमो नर्मल मोमो व्हाइट हुन्छ भने यो चाहिँ ब्लू निस्किन्छ, चुकन्दर जस्तो रातो निस्किन्छ, ग्रिन मोमो जस्तो हरियो निस्किन्छ।
भनेपछि अब यसमा चाहिँ माछा आउने भयो, पोर्क पनि खान मिलेन यसमा।
हजुर, यो भित्र पोहोर मिलेन, वानली माछा मात्रै हो।
अनि प्लेटको कसरी दिनुभएको छ तपाईँले?
यो प्लेटको आजबाट बन्दैछ यो प्लेटको 250।
250।
हजुर,
माछाको मोमो 250।
माछाको मोमो 250।
अनि के छ अब तपाईँलाई अहिले पछिल्लो समय कमेन्टमा चाहिँ धेरैले गाली गरेको देख्यौँ क्या, किन होला राजु भाइलाई अहिले पछिल्लो समय गाली आउनुको कारण?
यस्तो नि त, अब गाली नगऱ्यो भने त अगाडि बढ्ने चान्सै पाउँदैन नि त, त्यो हो नि त। अब किनभने 1 लाखमा 10,000 गाली गरेर त केही हुँदैन नि त मलाई, झन् मलाई उल्टै सपोर्ट हुन्छ, त्यो हो नि त।
राजु घिसिङलाई त माफ लागेछ, अहिले ठुलो भएछ, कमाएछ भनेर त भनिरहेको क्या कमेन्टमा।
होइन त्यो त नेपाली हो नि त, नेपालीले त जे पनि भनिन्छ नि।
माफी माग्नुहोस् तपाईँले आज,
हजुर, म किन माग्नु त नि, म त अझै म के भन्छु भने अझै पनि कमेन्ट गर्नु होला, किनकि अझै पनि मलाई हौसला हुन्छ।
माफी माग्नुहुन्न तपाईँले दर्शकलाई? दर्शक भनेको भगवान हो, तपाईँलाई थाहा छैन?
किनभने सबैजनाले माया गर्यो भने के हुन्छ भने अब माया ए सबैले माया गरेको छ भन्ने कुरा हुन्छ नि त।
राम्रो कमेन्ट कि नराम्रो कमेन्ट?
नराम्रो कमेन्ट, अब कतिपयले नराम्रो कमेन्ट गरेको छ होइन, त्यसको लागि म उसलाई किन गर्यो भनेर भन्दिनँ क्या, किनकि उसले चाहिँ अझै पनि मलाई राम्रो हुनलाई सिकाएको क्या, अरू केही होइन। नराम्रो कमेन्ट आयो भन्दै मेरो यो जबै छोड्ने
राम्रो कमेन्ट आउँदा पो तपाईँलाई खुसी मिल्छ त, अनि तपाईँ झन् दुखी हुनुपर्ने मान्छे झन् सुखी बन्नुहुन्छ, के हो यो?
होइन। दुखी भने यस्तो नि त, मैले भने नि अघि 1 लाखमा 90,000ले माया गर्यो भने 10,000 गाली गर्यो भने नि केही पनि हुँदैन। त्यो भन्ने कुरो एकदम झनै हौसला बढ्नु हो क्या मलाई। म आफ्नो दुःख गरेर खाएको छु, अरूले जेसुकै भन्नुहोस् न, मलाई केही छैन, छँदै छैन त्यो।
मन दुख्दैन तपाईँलाई?
ए मलाई दुख्दैन, झन् मलाई एकदम अझ गरोस् भन्छु म।
गरोस् भन्नु। के भइरहेछ अहिले तपाईँले जुन क्याफे सञ्चालन गर्नुभएको छ होइन, अब के छ तपाईँको चाहिँ जुन यो अन्तर्वार्ता हेरेर चाहिँ खाना आउनुहुन्छ कि हुँदैन?
धेरै छ अहिले, धेरै धेरै।
आउनुहुन्छ।
हजुर, अब धेरै राम्रो छ होइन खानेकुराहरू, अझै अझै राम्रो गर्दै गर्नु होइन।
के भन्नुहुन्छ राजुलाई भेटिसकेपछि?
धेरै टाढा टाढादेखि फोन गरेर आउनु भएको छ। धेरै जसो यसपालिको चाहिँ धेरै जसो चाहिँ सिक्किमबाट आउनु भएको थियो होइन, सिक्किमबाट धेरैजना आउनुभयो। सबैजनालाई धेरै धेरै धन्यवाद भन्छु होइन।
अनि अन्तर्वार्ता लिएपछि तपाईँको सुन हातमा बढ्या बढाइसक्यो, फेरि अहिले त हातमा ब्रासलेट आइसकेको छ। अब अर्कोचोटि फेरि अर्को सिक्री पनि आयो।
अब त अर्को चोटि त्यो सुन त अब यो स्टार्ट गरेको हुन्छ, त्यो सुनतिर कुरा नगरौँ न, यसको कुरा गर्नु क्या त।
अनि हातभरि सुन तपाईँ अन्तर्वार्ता दिएपछि फरक फरक सुन आउनु थालिसक्यो, अनि यो त प्रगति होला नि भन्नु खोजेको मैले।
यो प्रगति नै भन्छु यसलाई। पक्ष रूपमा देखाइरहेको छ मैले भिडियो
ए त्यसो हो कुरो।
हो कुरो त्यो।
अनि अगाडि यो घाँस सास के के राख्नु भएको नि, के हो यो खासमा ग्रिनरी?
यो त्यो चाहिँ यो भित्रको किमालाई, माछाको किमालाई के के हाल्ने भनेर पनि सिकाउनु पर्यो नि।
ए यसरी यो सुस्तालाई निचार्ने।
निचारेपछि यहाँबाट पानी पानी भयो,
यसो पानी थप्न चाहिँ मिल्छ मिल्दैन?
मिल्छ। ल अब यो कलरको झोल निस्क्यो यहाँबाट।
के हाल्ने?
हजुर, अब यसमा झोलमा अब यसलाई यसरी कति चाहिने, अब यसलाई चाहिने अनुसार यो झोल निस्क्यो होइन।
के हाल्ने झोलमा?
चट्ट लाएर झोल निस्किसकेपछि यसलाई चाहिँ यो मैदा भन्छ।
ए यो कहाँको यो तपाईँ आफैले बनाउनु भयो कि बाहिरबाट ल्याउनु भएको?
होइन होइन होइन, यो रेडिमेडै हो, यो पसलतिर जहीँ पाइन्छ।
ए यो फरक त होइन नि यो बजारमा पाउने भन्दा फरक मैदा।
अब यो यस्तो हुँदै जान्छ। होइन होइन, फरक फरक होइन
फेरि अरूले बनाउँदा नबन्ला नि, फेरि
होइन,
यही भिडियो हेरेर अरूले बनाउला, फेरि बनेन भने।
मजाले बन्छ अरे, किन नबन्ने, बनिहाल्छ नि।
ए अमिलो नि छ जस्तो छ है यसमा त।
कुनमा सोया सस हो यो।
ए सोया त्यो पानी त दुई तिनचोटिलाई पुग्ने रहेछ
के चाहिँ के
होइन? त्यो पानी
यसमा चाहिँ हल्का फेरि यो हल्का यो चाहिँ चौरीको
ए घिउ पनि हाल्नुपर्छ?
के को भैँसीको हो कि चौरीको?
घिउ होइन
अलि धेरै हाल्नु न, तपाईँ थोरै हाल्नुभयो,
के को घिउ हो?
हजुर, यो चौरीको
के को घिउ?
अलिक थोरै हाल्नु रहेछ तपाईँले, थोरै भएन राजु भाइ, यो अलिक बास्ना अलिक बढी आउँछ होला नि त, बट्टै हाल्न पाए त।
जुन घिउ युज गर्दा नि भयो, नर्मल गाई भैँसी होइन, यता डेरी प्रोडक्टतिरको बट्टै हाल्नु पाए हुन्थ्यो होइन। फेरि चिप्लिन्छ नि त, मोमो बनाउने बेलामा फेरि हुँदैन।
मुखमा हाल्ने बित्तिकै सर्लक्कै निलिन्छ होला त्यो चिप्लेर के।
कहाँबाट ल्याउनु भएको घिउ हो यो खास?
यो रामेछापबाट ल्याएको
ए यो बजारमा किनेको घिउ होइन।
होइन,
यो घिउ चाहिँ अन्ध्रबाट ल्याउँदा पनि मिल्छ कि मिल्दैन?
मिल्छ मिल्छ मजाले, जे युज गरे पनि भयो, घिउ हुनु पर्यो।
नत्र रामेछापै जानुपर्ने हो कि भनेर।
होइन होइन होइन, यो जता युज गरे पनि हुन्छ।
अनि यो त ब्लू भएन, सेतो पो देखियो त।
अब देखिहाल्छ बिस्तारै।
यो राजु भाइको पाखुरा बढेको पनि यो मैदा यसरी मुछेरै हो।
हो त्यो हुँदैछ। अब माछा कटिङ हुन्छ
त्यसलाई चाहिँ मिक्सिङ गर्नु पर्दैन?
पर्छ, त्यही मिक्सिङ गर्नलाई हो।
हड्डी हुन्छ कि हुँदैन यो माछामा?
हड्डी हुँदैन, हड्डी पुरै केलाएर होइन, यसमा हड्डी हुँदैन,
ए हड्डी हुँदैन।
पुरै यो छानेर पुरै हालेको हुन्छ क्या।
ए यो माछा चाहिँ कहाँबाट ल्याउनु भयो? यो बाहिरबाट हो क्या हो?
होइन नि, त्यो यो यताकै माछा हो,
के छ यो हड्डी नभए माछा हो यो?
हड्डी निकालेको हुन्छ पुरै।
अनि के छ यो माछा चाहिँ कुन जातिको माछा हो?
माछा जुन युज गरे पनि हुन्छ, जाँदै पर्दैन माछा, माछा हुनु पर्यो, काँडा नभएको माछा हुनु पर्यो।
ए
हो, काँडा नभएको पनि हल्का त हुन्छ।
यो मुङ्गी माछा त होइन नि है, त्यो त ब्यान्ड भएको छ क्या।
यो बजारमा खाने माछै हो। यो चाहिँ अब किमा पिस्यो भने चाहिँ यो लातालुतो जान्छ क्या यो, किमा पिस्नु मिल्दैन यो, यस्तो हो भयो। यो खुसी बोलेको बाटो बाटो पठाउनु पर्ने भयो।
ए बाटो दिनु पर्यो।
बोकिहाल्छु।
लु त उता धोएर ल्याउनुपर्छ।
ए धोएर ल्याउनु पर्यो ल।
राजु भाइ, हामीले के बनाउँदैछौँ रे यो ठ्याक्कै भनिदिनुहोस् त।
अब यो माछाको किमा, यहाँ अब यो चाहिँ माछा भइहाल्यो। यसलाई चाहिँ किमा बनायो भने प्लातप्लुत्त जान्छ होइन। यसलाई चाहिँ गोलो आकारमा यसरी पिस पिस बनाउनु पर्ने हुन्छ, स्वाद पनि बेटर।
ब्लू मोमोको लागि होइन मात्र
यो ब्लू मोमोको लागि मात्र, वानली ब्लू मोमो। यो मैले माछा एड गरेँ। अब यसकोमा अब स्वाद अनुसार प्याज त हाल्नु पर्यो, प्याज नहाले मोमो मिठो हुँदैन होइन।
पर्यो।
यो सट्ट प्याज हाल्यो, प्याज, धनियाँ,
धनियाँ यो के छ, विदेशी धनियाँ कि नेपालीकै हो?
होइन जुन धनियाँ यो नेपाली धनियाँ हो। यो चाहिँ लसुन पातको कटिङ,
ए लसुन। अनि टेस्ट फरक हुन्छ नि त यहाँको, त्यही भएर सोधेको कि मैले।
अदुवा लसुन टेस्ट यो चाहिँ लसुन पात के अरे लसुनको पेस्ट,
अनि फेरि अरूले यस्तै बनाउँदा नि मिठो हुँदैन भन्छन् त फेरि।
किन मिठो त्यही त हुन्छ। लसुन पेस्ट हाल्यौँ। अनि त्यसपछि अब यो यसको लागि चाहिँ घराइसी मसलै चाहिन्छ, रेडिमेड मसला हुँदैन। अब हेर्न सक्नुहुन्छ होइन। अब मैले यो चाहिँ मेरो जिराको धुलो, थोरै जिराको धुलो, यो चाहिँ धनियाँको धुलो, यो चाहिँ मोमो मसलाको छुट्टै एक्स्ट्रा, अब नाम भन्न मिल्दैन होइन, यो चाहिँ छुट्टै हो। यो चाहिँ भुटेको खोर्सानीको धुलो, यसले इफेक्ट केही गर्दैन, पेट दुख्दैन।
किन पेट नदुख्ने यसले चाहिँ?
हल्का यो तेलमा फ्राई गरेर पिसेको। यो चाहिँ हल्का टिमुरको धुलो, यो चाहिँ हल्का ब्ल्याक पेपर, यसको काम सक्यो। यो चाहिँ कटिङ गरेको अदुवा, कटिङ गरेको लसुन, स्वाद अलि हल्का बढ्छ नि त। यो सोया सस, अनि पाइँदैन।
त्यो माछाको मोमो चाहिँ बाहिर पाइन्छ पाइँदैन?
अब मैले सर्च गरेर हेरेको गुगलमा पनि छैन। अनि यो चाहिँ लसुन पानी,
त्यो लसुनको पानी छ नि, लसुन छुट्टै पानी छुट्टै।
हजुर लसुन छुट्टै, कटिङ लसुन छुट्टै, हरियो लसुन छुट्टै, प्याज छुट्टै। यो चाहिँ लसुनको पानी। अनि यसै गरेर अब आउँछ। यो चाहिँ मैले रेडिमेडै युज गरेको छु मैले, थोरै मिट मसला
त्यो त अनि रेडिमेड त तपाईँ गर्दिनँ यो भन्दै हुनुहुन्थ्यो त अस्तिसम्म।
होइन, थोरै थोरै त्यो मोमोको लागि चाहिँ हल्का थोरै, त्यसो धेरै होइन, यसको स्वाद अलिक बेटर हुन्छ नि त।
ए त्यो चाहिँ कुन मसला हो?
यो चाहिँ माछाकै मसला हो,
ए माछाको मसला। भनेपछि मिटमा मसला नै हालिन्छ माछामा?
थोरै अब हाल्दा नि भयो नहाल्दा नि भयो।
तपाईँले चाहिँ राख्नुहुन्छ
हजुर
मसला मात्र 4-5 थरीको छ त राजु भाइ।
यो चाहिँ मसला, यो चाहिँ मैले रेडिमेड युज गरेँ, आफूले बनाएको हुन्छ।
तपाईँ त कतै 5 स्टारतिर होटेलतिर सिक्नु भएको छ होइन नि लुकी लुकी?
होइन होइन, अब कहाँ त्यहाँ इन्ट्री नै हुँदैन, कसरी सिक्ने हो त?
न कसैले तपाईँलाई सिकायो कि यत्तिकै थरी मसला हाल्नुको राज त केही हुनसक्छ नि।
होइन होइन, ल यो चाहिँ हल्का थोरै मोमो मसला है, त्यस्तो धेरै युज गर्ने होइन नि त, यो ठिक्क ठिक्क युज गर्ने हो। अब यसपछि
ए घिउ पनि हाल्नुपर्छ अझ माछाको?
घिउ नहाले त अब यसको स्वादै आउँदैन।
अनि थोरै हाल्नु हुँदो रहेछ तपाईँले घिउ।
अब धेरै हालेर चिल्लो हुन्छ नि त, ग्यास्ट्रिक हुन्छ फेरि गेस्टलाई। घिउ
मोमोमा घिउ बास्ना आउँछ।
हजुर, यो चाहिँ अब थोरै नर्मल तेल जुन
त्यो चाहिँ कुन तेल हो यो?
यो नर्मल हामीले खाने मास जेको युज गर्ने हुन्छ। अब यो रेडी भइसक्यो, अब यसलाई मात्र माइनेट गर्ने हो, यस्तो यस्तै नर्मल। अब यो किमा रेडी भयो,
अनि यो त किमा ठुल्ठुलो भएन,
हुने नै ठुलो स्वाद आउनु पर्यो नि त,
त्यसलाई पेल्न पर्दैन मिक्सरमा।
पेल्यो भने बिग्रिन्छ कि, लातालुत्तो हुन्छ यो।
अनि यो किमामा के के मिसाउनुहुन्छ अरू?
अलिकति अब सकिसक्यो, भइसक्यो, यसको
ए रेडी भयो किमा।
रेडी भइसक्यो। यो माछाको मोमो। हजुर
भन्नुहुन्छ, कति माछा भन्नुहुन्छ।
यो ब्लू चाहिँ बाहिरको बोक्रा हुने भयो, यो भित्रको गुदी चाहिँ माछा हुने भयो क्या।
अनि अब नाम चाहिँ के त यसको?
यसको अब ब्लू मोमो भन्दा नि भयो, माछा मोमो भन्दा नि भयो।
ज्वरो त हुँदैन होला, ज्वरो अर्थ लाग्यो नि त
अब ब्लू मोमो भनेर राख्ने हो, त्यो भित्र केमा के हुन्छ भनेर पक्कै पनि सोध्छ गेस्टले, त्यो भित्र माछा हुन्छ भन्ने हो।
है।
त्यहाँ त्यस्तो ब्लू देखिएन त, कसरी देखियो ब्लू? ब्लू भनेको कस्तो थाहा छ नि तपाईँलाई?
थाहा छ निलो कलर।
निलो कलर होइन? निलो कलर त आएन।
त्यो चाहिँ अहिले अलि हतार भएर पनि अब एकछिनपछि हेर्नु निस्किन्छ त्यो।
त्यसमा निर हाल्ने त होइन नि।
तपाईँले आँखा अगाडि पेल्नु देख्नु भएन?
राजु सर, तपाईँले राखराखी पारेको पत्रकार।
कामै पत्रकारको त्यही हो, चाहिने नचाहिने सोध्ने त हो नि। पत्रकार कि पत्रकार भने त्यही हो। अब यत्रो देखाइरहेछ आँखा अगाडि, तपाईँहरूको अगाडि, अब निर हाल्यो भन्छ। अब
राजु सर, तपाईँले गरिसक्नुहोस् न।
होइन नि त, एउटा सोध्ने पनि एउटा क्वेसन हुन्छ नि त अब, होइन?
होइन, कतिले भन्छन् कि पछि गर्छ, त्यही भएर मैले पहिल्यै क्लियर गर्न खोजेको क्या।
होइन त्यो त होइन, त्यो चाहिँ कस्तो हो भने त्यो अब आँखै नदेख्ने आँखा अन्धोले चाहिँ त्यो सिधै भन्छ निर हालेको यो भन्छ। अब यस्तो भयो।
अब त्यसलाई के गर्नुपर्ने रहेछ?
अब यसलाई चाहिँ अब मोमोको भित्र हाल्ने,
यसलाई अहिले के कति समय चाहिँ राख्नुपर्छ यतिकै?
यसलाई अब यत्तिकै 15 मिनटदेखि 20 मिनटसम्म राख्नुपर्छ, त्यसपछि डल्लो बनाउने।
त्यसपछि डल्लो बनाउने होइन?
भयो धेरले।
अरू नर्मल मोमो जसरी पकाइन्छ नि, बाँसबाट पाकिन्छ नि त मोमो त, त्यसै गरी पकाउने हो कि फरक छ के छ?
हजुर हजुर, सेम त्यही हो, त्यही हो। यो चाहिँ डिप फ्रिजमा हाल्देऊ, यो
नुन हाल्नु भयो कि भएन त्यसमा? नुन ए
नुन नहाले नि हुन्छ, अचारमै हुन्छ नि त।
अब के छ प्रोसेस?
अब प्रोसेस भनेको लास्ट लास्ट भयो प्रोसेस, मोमो बनाउने मात्र हो,
अब
मोमो बनाउनु मात्र हो। अब पोर्क लिँदा लिनु यहाँ त छ पोर्क।
दिनमा कति केजी बिक्री हुन्छ यो मोमो?
अहिले पोर्क सेकुवा भन्नुभयो, सेकुवा अहिले 80-90।
हजुर, 80-90 केजी।
हजुर,
कति केजीबाट सुरु गर्नुभएको? कति केजी हुन्छ सुरु गरेर?
सुरुमा 7 किलो बेची फर्स्टमा, त्यसपछि 15 किलो भएन, त्यसपछि चाहिँ अब बढ्दै बढ्दै गयो।
दुई दिनमा एउटा राँगा पुर्याइसक्नुहुन्छ, एउटा पुर्याइसक्नुहुन्छ।
दुई दिनमा सिद्धिन्छ नि। अब त्यो सबै अरू त्यो फिला यो धराने नै हुन्छ, कालै हुन्छ,
दिनमा एउटा त्यो सुरु चाहिँ कहाँको हुन्छ खासै? धरानी चाहिँ सुरु भनिन्छ नि कालो। तर धरानमा त पाल्ने ठाउँ छैन त्यस्तो। म आफै धरानको मान्छे हो।
धरानबाटै ल्याउनुपर्छ त। अब धरानमा त कहाँ
पाल्ने ठाउँ छैन।
छैन।
अनि कस्तो मान्छेहरू खान आउनुहुन्छ यहाँ धेरै?
अब कहिले अब रामेछापतिर भयो, जो पूर्व साइडको पहाडी भेगको हुनु पर्यो, कुरो त्यही हो।
बँदेलको चाहिँ पाउँदैन तपाईँकोमा?
कस्ता मान्छेहरू धेरै आउनुहुन्छ?
बदलको छैन, अब त्यो बिस्तारै अब त्यो पनि खोज्दैछौँ, हेरौँ।
अनि यो पोर्क सेकुवा खान चाहिँ कस्तो मान्छे धेरै आउनुहुन्छ?
पोर्सेको खाना त अब त्यो अब तपाईँले अस्ति भिडियो बाहुन छेत्री अब सबै उस्तै
बाहुन छेत्री धेरै आउँछ कि लिम्बूहरू? उस्तै हो। अस्ति त अनि बाहुन छेत्री धेरै आउँछ भन्दै हुनुहुन्थ्यो।
सबै प्रायः जस्तो बढी चाहिँ
बाहुन छेत्रीले धेरै खाएर नि यो अलिकति पैसा बढेको भन्छ नि, हो?
खोइ तपाईँले सोध्नु है त्यो कुरा चाहिँ। रिसाउनु रिसायो भने त सिद्धिगयो नि।
भनेपछि पोर्कको चाहिँ अब भनौँ यताउता कुरा गर्दाखेरि धेरैले गाली पनि गरे, त्यस कारणले बोल्नुहुन्न है।
हजुर, अब
कस्तो प्रकारको गाली गरेका?
कस्तो प्रकारको गाडी
तँलाई त्यही बाहुन छेत्रीले नखाइदिए तेरो बिक्री हुन्थ्यो भने धेरैले है।
खोइ मैले त एक दुईवटा मात्रै हेरेँ अरे।
के भने रहेछ खासमा कमेन्टमा?
बाहुन नभन्नु रे, छेत्री नभन्नु रे कि, त्यही हो, जात नतोक्नु भन्नुभयो।
जातै नतोक्नु भन्नुभयो उहाँहरूले।
अब यो थ्री पिसहरू यहाँ मुनि छ सबै होइन, थ्री पिसको के के भन्ने हो होइन, प्राइस एउटै हो।
कान छुट्टै रेट हुन्छ कि के हुन्छ खास? एउटै हो।
थ्री पिस भने चाहिँ यही हो है, फेरि राम्रो चिनिराख्नु होला, एकदम यो टेस्ट हुन्छ। यो सर्ट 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 काट्ने होइन। मिलन सर, मिलन सरलाई अस्ति मैले खुवाएको,
उहाँ पनि बाहुन हो नि।
खानुभयो। यो पनि सबै यहाँ चाहिँ प्रायः जस्तो चाहिँ थ्री पिस नै थ्री पिस हुन्छ, टु पिस हुन्छ। यसले छानेर रोजेर केजी सिस्टम अहिले मात्र अफरमा छ 1199, 1 रुपियाँ डिस्काउन्ट।
एक रुपियाँ मात्र डिस्काउन्ट तपाईँ हुन्छ क्या हो?
हजुर, किन नि अब यस्तो राम्रो राम्रो मासु दिइरहेको छ हेर्नु, यो मासु मिठो भएन भन्यो भने
अफरमा
1199। अनि यो मिठो भएन भने फेरि पैसा रिटर्न हुन्छ नि त, फेरि मिठो भएन भने पैसा फिर्ता।
जस्तो मिठो मानी मानी खाएपछि उनीहरूले पैसा दिनु नभएर मिठो छैन भने के होला
त्यो त हुँदैन भने त्यो त अब दिमागले त भनिहाल्छ नि होइन।
भन्छ।
त्यस्तो त्यस्तो हुन्छ।
कतिपय हुन्छ नि हाम्रोमा सर जस्तै लोभी के।
अब यो चाहिँ हाम्रो आज बिहानै माइनर भएको हो। यो चाहिँ कमसेकम पनि 4 घन्टा माइनर गरेर छोपेर राख्नुपर्ने हुन्छ, किनकि यो मसला भित्रभित्र छिर्नु पर्यो। यो भयो, यो भयो। अब यसलाई चाहिँ माइनेट गर्दैछौँ।
अब
हौ त्यो भाइ अलिक बढी छाडा बोल्छ क्या आजकल भने तिमीले?
को किनभने अब ग्लम ग्लम भन्दा पनि छाडा हुन्छ
अहिले चाहिँ ठ्याक्कै भयो बाटोमा।
दुई हातले राजु, दुई हातले।
होइन, अलिक दुई हातले बेला भएन, पहिला एक हात हाल्ने हो, त्यसपछि दुईवटा हात हाल्ने हो क्या दाइ। तपाईँ पनि के होइन मिलन सर?
सिकाउने प्रोलाई सिकाउने, तपाईँको प्रोलाई
ल
अब यो हातले भन्दा नि एउटा मिसिन ल्याउनु पर्यो,
मिसिनले धेरै त्यो हुनुहुने रहेछ क्या सर, मैले ल्याएको हात हुँदा हुँदै कहाँ मिसिनले चलाउनु त सर। अनि
मिसिनले झ्याम झ्याम दिनु पर्यो।
उहाँले भन्नुभएको अर्को मिसिन क्या, तपाईँले पहिल्यै बुझ्नु भएन।
राजु सर, तपाईँ यति आफै खटिराख्नु भएको छ होइन,
हजुर
जोडी भन्नुभयो क्या
होइन, यो मलाई एकदम काम गर्न एकदम बेस्ट लाग्छ होइन, काम नगरिकन बस्नु सकिँदैन। हुन त मेरो यो मोल्ने मान्छे टन्नै छ, कुकै दुईजना छ, तर उनीहरूलाई मैले मोल्न लाउँथेँ होला।
तपाईँले शरीरमा के हो, के कारण हो?
अब यसको एउटा किन गुदी छ,
छ बनाउन मिल्छ मिल्दैन?
मिल्दैन त्यो।
अनि भिडियो नै नबनाएको भिडियो बनाएको के अर्थै रहेन।
अब त्यो गुदी भनेको कस्तो भने अब यस्तो नि त यसको मसलाहरू अहिलेसम्म मैले कुकहरूलाई पनि देखाउँदिनँ नि त।
अनि अहिले हामीलाई त देखाउनु पर्यो सबै
त्यतिखेर त मसला हालिसकेको थिएँ नि त सबै कुरा।
भनेपछि नेपालमै नपाउने मसला हो तपाईँकोमा भएको।
होइन, नेपालमै पाउने हो,
कि मसला भन्दै काँचो भिडियो ल्याएर हालिदिएर
त्यस्तो नि हुन्छ त नि। हजुर
तपाईँले बोल्दै बोल्दै यस्तो हुन्छ,
कतै राजु भाइ, कतै अघि जुन मसलाको कुरो आउँदै गर्दा नि कतै धेरैजनाले भनेको सुनेको थिएँ कि मैले कहीँ चाहिँ सुनेको थिएँ, 1 लाखको चिया नै खाने सङ्गी भन्थ्यो क्या एकजनाले।
हजुर हजुर हजुर
अझै त्यस्तै कुरा त होइन।
हजुर, खै त्यो थाहा भएन, तपाईँलाई थाहा होला त्यो कुरा चाहिँ।
अब कति समय यो मुछ्नुपर्छ, यसरी मार्नुपर्छ आधी घन्टा है।
यसलाई आधी घन्टा मुछ्नुपर्ने हो, अहिले चाहिँ म सर्टकटमा 5 मिनट मुछ्छु, यसलाई फेरि टाइट गरेर मुछ्नु पर्ने हुन्छ।
अब राम्रो सुगन्ध आएन यहाँसम्म अहिले मसलाको कुरै पनि आएन।
अब झन् एकछिनपछि आउँछ, झन् यो
हाम्रो साथीहरूले सुन्ने खाइसक्यो अहिले।
अब झन् एकछिनपछि यो रेडी हुँदैछ। झनै
त्यसमा त बस्दै बस्दै रहेछ, त मासै छैन।
मासु खानु त भैँसीको खाने हो, राँगाको यो खाने भनेकै बोसो
हड्डी नभएपछि के हुन्छ अरे?
हड्डी नभएको यो हुन्छ
तर सुँगुरमा पनि हड्डी त भइहाल्छ नि।
हुन्छ, यी यत्रो यत्रो हुन्छ, ठुल्ठुलै हुन्छ।
गडेउलामा चाहिँ हड्डी हुँदैन भन्ने सुनेको मैले देखाएको छु।
गौडेउलामा बाहेक अर्कोमा पनि हुँदैन है भन्ने सुनेको होइन मिलन सर?
यो राजु भाइले यति मिठो बोल्नु कहाँ सिकेको? पहिला ट्रेनिङ पनि ल्यायो।
होइन होइन। ल अब यो रेडी भयो।
त्यो पिस चाहिँ तपाईँहरूले कहाँबाट काट्ने हुन्छ?
हामीले यहाँ
फोर पिस भनेको चाहिँ
4 पिस भन्ने आउनु
मेसिन हुन्छ कि खुकुरीले काट्ने हो कि चक्कुले काट्ने हो कि केले काट्नु यो मासु?
के चाहिँ
पिस पिस हुन्छ नि, तपाईँले त्यो लेयर भन्नुभयो।
त्यो अब त्यहाँ काम गर्ने मान्छेहरूले काट्ने हो, मैले गएर काट्ने होइन।
केले काट्ने एकचोटि देखाइदिउँ न त्यो पनि हामीलाई।
त्यो पनि भिडियो आउँछ, टेन्सन नगर्नु, त्यो भिडियो आउँछ।
त्यो चाहिँ विशेष गरी हामीले हेरेको चाहिँ मेसिनबाट काटेको देख्छौँ कि।
होइन यहाँ हाम्रो मैले एकचोटि त्यो हाम्रो पनि रोपेर मार्छ क्या,
यहाँ राजु भाइले कतिपयले कमेन्ट गरेको देखेको थिएँ होइन, यहाँ भिडियो चाहिँ यो ठाउँमा पसलसम्म आइसकेपछि मात्रै बन्यो, त्यो काट्ने ठाउँ पनि भिडियो आउनु पर्यो, त्यो कतै फोहोर पो छ कि क्या भनिरहेको छन् है।
त्यो आउँछ। होइन त्यो आउँछ, म त्यो मात्रै होइन, मेरो एकैचोटि टन्नै आउँछ। त्यो अब कस्तो खालको बुङ्गुर काट्छ होइन।
हो, त्यो पनि चाहियो अरे। कालो लामो भएको हो कि छोटो भएको हो कि
अब त म बोल्दै बोल्दैन, अब
वा कालो सुँगुर भनेर बा सेतो सुँगुरको काट्ने हो कि भनेको छन्।
त्यो त खाएर हेर्नु पऱ्यो नि त, स्वाद हेर्नु पर्ने नि, कस्तो उस्तै देख्छ भने।
तर हेर्दा त उस्तै देख्छ नि त,
अब तरुनी र सुटी एउटै देख्छ,
स्वादमा फरक हुन्छ, स्वादमा फरक हुन्छ कि के हो?
के भन्नु फेरि भन्नुहोस्
तरुनी र नानीगामा एउटै देख्छ।
यो एक्सपिरियन्स छ असल साहबहरू भाइसँग हो।
ल, प्रश्नको उत्तर दिनुहोस् त।
एक्सपिरियन्स जे कुरो पनि हुन्छ नि हौ सर, भनेपछि
अरे बापरे, कति चाहिँ छ एक्सपिरियन्स यस्तो कुरामा चाहिँ हाम्रो राजु भाइसँग।
धेरैमा कुरामा एक्सपिरियन्स छ।
भनेपछि विवाहित हो राजु भाइ?
खै म विवाहित हो कि अविवाहित मलाई पनि थाहा छैन।
होइन, कुरो त आयो नि त, भर्खर एक्सपिरियन्स भन्दै गर्दा खुल्यो त कुरो त।
रेस्पोन्स हुनलाई बिहे गर्नुपर्छ त, अरू ट्राई पनि गर्न सकिन्छ नि। के कुरा गर्नुभयो होला यार?
यो कुरा गरिरहँदा एउटा कमेन्टमा चाहिँ मैले देखाएको थिएँ होइन, तपाईँको भिडियोको तल, यो राजु भाइ चाहिँ केटा हो कि केटी हो ठ्याक्कै भयो थाहा भएन भनेर कमेन्ट गर्नुभएको थियो कि, भनिदिनुहोस् न।
यहाँ आएर यहाँ आएर हेर्नु भन्नु, म देखाइदिन्छु भन्नु कि त्यसको नि भिडियो दिनु भए देखाइदिन्छु फेरि।
ल राजु भाइ कडे आयो त्यो दर्शकले हेर्नु।
ल भयो भयो अब हजुर।
जस्तो मेसिनबाट काटिन्छ यो लेयर होइन?
होइन होइन, यो आइस भयो भने चाहिँ तपाईँको मेसिनबाट काट्ने हो, अहिले फ्रेस त अब त्यतिकै काट्न मिल्छ।
हजुर, तपाईँहरूले यो ल्याउने चाहिँ के काटेरै ल्याउनुहुन्छ कि के छ?
यस्तो सिँगै ल्याउने अनि यहाँ ल्याएर कटिङ गर्ने हो।
यहाँ ल्याएर कटिङ गर्ने। अघि भने जस्तै यो बङ्गुरको 3 लेयर भन्छन्, तपाईँलाई थाहा छ त्यो लेयरको नाम थाहा छ?
हजुर, लेयर भनेको अब 1 piece 2 piece 3 piece भनेर थाहा छ, म पनि अब त्यस्तो प्रोफेसनल त छैन होइन।
त्यसको हुन्छ नि, अब त्यो उसको बोसो छुट्टै हुन्छ, मासु छुट्टै हुन्छ, बङ्गुरको पनि रिब I भन्ने हुन्छ, त्यसपछि गएर पाताहरूको हुन्छ, त्यस्तो केही?
होइन, त्यस्तो त मलाई थाहा छैन सर होइन।
हजुर
अब मैले चाहिँ भनेको अब मैले पनि त्यस्तो धेरै यो फिल्डमा गएको धेरै पनि वर्ष 3-4 वर्ष भयो।
हजुर
अब म पनि धेरै त्यस्तो प्रफिट त छैन। मैले पनि अब सेक्को बेच्दै गर्दा आफूले सिक्दै जाँदा चाहिँ अब 3 पिस भने यो रहेछ, 2 पिस भने यो रहेछ भन्ने चाहिँ मैले त्यति चाहिँ बुझेँ हो, अरू कुरो चाहिँ मलाई बुझेको छैन।
हजुर, त्यति या ज्ञान भएन हजुरलाई होइन?
हजुर हजुर,
खास यो जुन यो तपाईँले बनाउनु भएको छ नि, विशेष गरी यो चिप्पेको बङ्गुर युज हुन्छ कि अलिक कलिलो खालके हुन्छ कि पकाउन पनि फरक हुन्छ कि के हुन्छ खास?
अब यहाँ हेरेर तपाईँ नै भन्नु न, तपाईँ अब यो कस्तो छ तपाईँ नै भन्नु न, अब मलाई थाहा भएन।
होइन, त्यो त देखिँदैन नि त, मासु हेर्दा त थाहा हुँदैन नि त।
अब त्यो त्यही त हेर्ने हो नि त, यो छाला खाएर हेर्ने हो, बोलेर हुँदैन नि त दाइ। चाहिने नचाहिने क्वेसन सोधेको छ,
नत्र त्यो अलिकति हुन्छ नि, कुनै कुनै बङ्गुरहरू अलिक छिप्पेको अलिक धेरै वर्ष
त्यही त ट्राई गर्नु पऱ्यो नि त, खाएर हेर्नु पऱ्यो क्या तपाईँले। अब त्यस्तो धेरै छिपेको त यो खानै सकिँदैन नि, अनि अब त्यो हेर्नु पऱ्यो, पहिला ट्राई गर्नु पऱ्यो नि त।
भनेपछि
नि त हावा हावा क्वेसन सोधेको छ, पत्रकार पत्रिकार भन्थ्यो हो रहेछ यार।
एकछिन रोक्नु न यार।
होइन, मैले सोधेको।
चाहिने नचाहिने क्वेसन सोधे बस्या।
त्यो अलिकति काट्यो है।
सबै काट्ने सबै।
पुग्यो।